रौदीमा जान्थ्यौँ, रौदीमा जाँदाखेरि बाटामा भोकट ओढेर बसेर छ। आज यस्तो तरिकाले सुतौँ कि सबै आफ्नो आफ्नो हातमा चाहिँ हातकराहरू लिएर सुतौँ, त्यो कतबाट आउँछ खबर गरौँ है, त्यो के आउँदो रहेछ हेरौँ। के ल्याएको उहाँ हेर्दाखेरि त तुलसीमा त खुट्टा छ मान्छेको। त्यो पोखरीदेखि माथिपट्टि यस्तो ओढार थियो क्या, त्यहाँ मान्छे रोए है बेस गरी। त्यहाँ मैले के देखेँ भने त्यो दिन अलि आगोलै गएको थिएँ क्या म, 10-11 बजीतिर गएको थिएँ। मेरो अघि अघि च्याउ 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 गरेर बुढी पनि हिँडेको छ।
र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि नयाँ नयाँ रोचक, रहस्यमय, अनौठा र भूताह घटनाहरूको खोजीमा अहिले यहाँहरूलाई लिएर आइपुगेका छौँ यो पोखराको काउखोला स्थित नवदुर्गा टोलमा। र अहिले पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको आफ्नो जीवनमा त्यस्तै रहस्यमय, डरलाग्दा, रोचक घटनाहरू घटेको छ। उहाँ विशेष गरी उहाँ पुरानो गाउँ चाहिँ याङ्जाकोटको हुनुहुन्छ। र यसै गरी यहाँहरूसँग पनि त्यस्तै कुनै डरलाग्दा रहस्यमय घटनाहरू छन् भने यहाँहरूले पनि हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ। सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु हाम्रो नम्बर साझा गर्न गइरहेका छौँ। हाम्रो फोन नम्बरमा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा हामीलाई वाट्सएप अथवा भाइबर मार्फत पनि यही नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथिलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते बुवा।
नमस्कार छ बाबु।
तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर। ल।
तपाईँलाई अहिले देश तथा विदेशबाट लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल मार्फत, हाम्रो टिकटक मार्फत र हाम्रो फेसबुक मार्फत।
हजुर।
है त? अब विषयवस्तुतर्फ जानुभन्दा अगाडि तपाईँको सानो परिचय हामी राख्न गइरहेका छौँ बुवा। तपाईँको सानो परिचय राखिदिनु होला। तपाईँको नाम?
हजुर, मेरो नाम मङ्गलबहादुर सुनार।
मङ्गलबहादुर सुनार। अनि तपाईँको पुरानो गाउँ कहाँ?
मेरो गाउँ याङ्जाकोट।
याङ्जाकोट होइन?
याङ्जाकोट।
ए, याङ्जाकोटै हुनुहुन्छ?
याङ्जाकोटै वार्ड नम्बर 3।
हजुर। अहिले कति वर्ष पुग्नुभयो?
म अहिले चाहिँ मेरो जन्म महिना माघ हो।
हजुर।
4 साल माघ 12 गते जन्मेको हुँ म।
ए, 2004 साल माघ 12 गते जन्मेको। हजुर। अनि
अहिले 79 वर्षमा हिँड्दैछु।
ए, अनि अहिले यो कालो चस्मा लगाइरहनु भएको छ कि आँखाको समस्या भएर बुवा?
हजुर।
आँखाको समस्या भएर कालो चस्मा लगाउनु भएको? हजुर, के के समस्या भएको थियो?
यो म अहिले चाहिँ यो कालो चस्मा लगाएको आँखा बनाउनको लागि मोतीबिन्दु भएर आँखा नदेखेर मैले यहाँ आँखा बनाउँदैछु बाबु।
हजुर। ए, अपरेसन गरेर आउनुभयो भर्खर?
अपरेसन गरेर आएको हुँ।
ए हजुर, ल तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। तपाईँको आँखा छिटोभन्दा छिटो राम्रोसँग देखिने होस् भन्ने कामना गर्छौँ बुवा है।
आँखा भर्खरै आँखा अपरेसन गरेर आउँदैछु।
हजुर।
अब अलिअलि देखौँला नि भन्ने आश छ है।
हजुर। हाम्रो तपाईँको जीवनमा घटेका ती डरलाग्दा घटनाहरू सुरु गर्ने क्रममा तपाईँको जीवनमा घटेको पहिलो घटना, तपाईँ बाल्यकालमा हुँदा देखिको पहिलो घटनाबाट हामी बिस्तारै पछिल्लो घटनातर्फ जाउँ। सबैभन्दा पहिलो पटक तपाईँ यस्तो तर्सन दिने चिजमा कहिले फेला पर्नुभयो?
म चाहिँ गाउँको चाहिँ एउटा सिकर्मी हुँ।
हजुर।
सिकर्मी हुँ। गाउँमा चाहिँ काम गर्दै थिएँ मैले। पहिले चाहिँ मैले 12 वर्षको 13 वर्षको हुँदाखेरि पहिले हाम्रो बा आमा चाहिँ 12 छोरछोरी पाएकोमा म एउटा बचेको हुँ।
ए है?
म एउटा बच्चाखेरि हाम्रो बा आमाले यो पनि बच्चा नभएर छोडेर हिँडे।
कहाँ छोडेर हिँड्नुभयो?
अब कता गए, बटलतिर कता गए नि अब।
गाउँमै छोडेर?
गाउँमै छोडेर गए। अनि म चाहिँ अर्कोको चाहिँ जेठबाबु कान्छो बाबुको घरमा चाहिँ बसेर बचेँ।
ए।
उनीहरूले मलाई इलाज गरिदिए, बचेँ।
ए, अनि बुबा आमाको तपाईँ 12औं सन्तान मध्येको एउटा सन्तान होइन?
बचेर
तपाईँको चाहिँ छोराछोरी कति भयो?
म मात्रै हुँ, 12वटा छोरछोरी पाएकोमा मैले पनि 8वटा पाएको छु।
कति छोरा कति छोरी?
4वटा छोरी छन्, 4वटा छोरा छन्। त्यहाँबाट ऊ बेलाको जमानामा चाहिँ हाम्रो बाले एउटा महरको एक मानु घिउ ल्याएर पनि खुवायो मलाई। यता हेर्नु, सुन्नु क्या तपाईँहरूले आजको कुरा।
हजुर। हजुर।
त्यसरी खाएको नि हुँ बाबुमा। त्यसो गर्दा गर्दै अनि बा आमालाई मैले बाख्रा हेरेर नि पालेँ 12 वर्षदेखिको। बाख्रा हेरेर पालेँ, बाख्रा हेरेर पाल्दा पाल्दै पाल्दा पाल्दै अनि त्यहाँबाट बिहा गरिदियो, यसैलाई ल्याइदियो, हो कि होइन?
हजुर।
त्यहाँबाट छोरछोरी पाउन थालेँ। छोरछोरी पाउन थालेपछि अनि मैले चाहिँ सिकर्मी काम सिकेँ।
हजुर।
सिकर्मी काम सिकेर काम गर्दै जाँदाखेरि एक दिन 20 वर्षको भएको थिएँ क्या।
हजुर।
20 वर्षको भएको थिएँ। घरपट्टि तेर्सो जाने बाटोमा दुईजना हामी रोदीमा जान्थ्यौँ क्या।
हजुर।
रोदीमा जान्थ्यौँ। रोदीमा जाँदाखेरि बाटोमा भोगटो ओढेर बसेर छ। त्यहाँबाट भोगटो ओढेर बस्दाखेरि को होस् त, किन बसेकोस् बाटोमा भनेर भन्यौँ। हामी दुईजना थियौँ। किन बसेकोस्, मान्छे होस् भने बोल, मान्छे होइनस् भने तँलाई लातले हान्छु भनेर लातो उज्याएँ। लातो उज्याएँ, त्यो हगाहुकु भएन। यो अब मान्छे होइन, यो अर्कै चिज हो भनेर अनि यत्रो ढुङ्गो ल्याएर चाँदामा उ गर्दाखेरि अब यसले हान्छ भनेर त्यो फुर्लुक्क तल लगेर ढल्यो। ढल्दाखेरि अनि त्यो छैन। हामी गयौँ रोदीमा। रोदीमा गयौँ। अनि त्यहाँबाट त्यो दिन त्यत्तिकै भयो। अनि त्यहाँबाट त्यसरी आउँदा आउँदै रोदीमा त्यहाँ हेर्दै हेर्दै त्यो बाटोको त्यो हटायौँ हामीले नै क्या।
ए, त्यो कालो भोगटो भनेको चाहिँ त्यो कालो थाङ्ना जस्तो कपडा ओढेको।
त्यो हटायौँ त्यहाँ हामीले। त्यहाँ हामी सधैँ हिँड्दा नि त्यहाँबाट त्यो दिनदेखि अब यहाँ यिनीहरूले मलाई यहाँ बस्न दिन्न भनेर हटायौँ। हटायौँ। अनि त्यहाँबाट मैले सिकर्मी गर्दै थिएँ बाबु। मैले सही भनेको छु क्या, म जे जो परेको छ त्यही।
हो।
त्यहाँबाट गाउँमा किताबसी मुखियाको चाहिँ त्यो बेलामा म 50 वर्षको भएको थिएँ। त्यो काम गर्दै जाँदाखेरि पहिले 1200 खाएँ, अनि 1500 खाएँ, अनि 2500 खाएँ, अनि 3000 खाने बेलामा, 2500, 3000, 3000 खाने बेलामा म 50 वर्षको भएको थिएँ।
दिनकै 3000? दिनकै 3000 ज्याला?
त्यति म सिकर्मी हुँ क्या। त्यो कसैले नसकेको मैले गर्थेँ।
ए, हजुर।
त्यो गाउँमा किताबसी मुखियाको घर बनाउन थालेर छन्, त्यहाँ काठ तासेर ल्याएर यस्तो बटरीको काठ ल्याएका रहेछन्। अनि त्यो बटरीको काठ कसले, यो कसले सोझाउँछ छानामा हाल्दाखेरि भन्दाखेरि फलानु मङ्गलबहादुर सुनारले सोझाउँछ, आफूले सक्दैन। अनि एउटा कुहिरे सार्की भन्ने थियो। त्यहाँ हाम्रो गाउँको नाम आएपछि त्यहाँ भलि उसलाई त्यो पनि आउँछ क्या त्यहाँ।
हजुर।
कुहिरे सार्की भन्दा त्योभन्दा म एक मोहर बढी खान्थेँ क्या। अनि मलाई बोलाएर त्यहाँ गएँ। त्यहाँ गएको घर बिगारिदिएछन्। अनि काठ काट्न लेखामा जानु पर्यो। यो काठले हुँदैन, लेखामा जानु पर्यो भनेर काठ काट्न गएको थियौँ केराबारी खर्कमा।
हजुर।
उहाँ माथि लेखमा क्या, ठुलो लेखमा।
लेकमा, हजुर।
ठुलो लेखमा केराबारी खर्कमा गएर 12-13 जना थियौँ। यत्रो ठुलो यत्रो बडामनको चापा बुटु ढालेर क्या आएर चिर्ने यसरी। त्यसरी चिर्ने। अब एउटा थाममा एउटा गेँडमा 17-18वटा थाम आउँछ भनेपछि अब कति कस्तो बुटु ढाले हामीलाई।
हजुर।
त्यसरी ढालेर 12-13 जना थियौँ सुई। त्यसरी आज बुटु ढाल्यौँ, भोलिदेखि त्यो गेड्ने चिर्ने गरेका थियौँ। दिउँसो एउटा उच्चका केटो कुनले चिच्यायो अब। 11 चिच्याइदियो। दिउँसो भयो नि, म त्यहीँ छु नि। म त अब झन् सिकर्मी, म मूलकर्मी मान्छे, त्यहाँ तिनीहरूलाई आराउनु सिकाउने गरेको छु नि। अनि चिच्याइदियो। चिच्याएको माथि हाम्रो घोङ्गे भन्ने डाँडो छ क्या, त्यो घोङ्गे डाँडामा त्यसरी चिच्यायो। ए, त्यहाँ आज को गयो होला त्यसरी भनेर हामीले भन्यौँ। भनेको मान्छे नै होला नि, अब को गएको थियो, गोठालाहरू होलान् भनेर भन्ने कुरा भयो। अनि अर्को पालि चिच्याउँदाखेरि अलिक तल आयो त्यो।
तल आयो, अनि त्यहाँबाट पनि चिच्याएको छ, वहाँबाट पनि चिच्याएको छ।
त्यो मान्छे जस्तै चिच्याएको छ उता पनि।
हामी भएको ठाउँ पनि चिच्याएको छौँ नि हामीले। अहिले चिच्याएको छ, त्यो कहाँ आयो भनेको छौँ। गरेर चिच्याएको छ, उसले पनि चिच्याउँछ फेरि अलिक तल आएर। त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै खाजा खाने बेलामा चिच्याएको, खाजा खाने बेलामा बसेर चिच्याउँदाखेरि त्यो बेलुका 6 बजे हामी अब त्यो छाप्रो हालेर बसेका छौँ खर्कामा, केराबारी खर्कामा।
हजुर।
त्यहाँ छाप्रो हालेर बसेका छौँ। अनि बेलुका त 6 बजे थियो, सबै वरिपरि बसेर 10-12 जना छौँ के अरे। बसेर अनि टन्न बसेर खाना खान लागेको, ए, आउँछ कि यहाँबाट चिच्याम है त भनेर एउटाले भन्यो। त्यहाँबाट त ए गरेर चिच्याएको थियो, अलिक त्यहाँ आडामै आएर चिच्याउँछ गाँठे। आडामै आउँछ। यो त के आयो यस्तो भनेर त्यहाँबाट फेरि चिच्यायौँ। चिच्याएको अहिले त्यता चिच्याएको थियो, अहिले यता आयो। त्यही वरिपरि क्या। फेरि अहिले यता पर्खा है, जाँठो के आउँछ त यहाँ, यहीँ त आउला, यत्रो मान्छे बासी जाँखला ठुन्किदिउँ न, आँसी बञ्चरा सबै लिएर बसेका छौँ क्या त्यहाँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दा अनि त्यहाँ फेरि अर्को पालि चिच्याउँदाखेरि यता आयो। अनि अर्को पालि चिच्याउँदाखेरि यता आयो। गर्दा गर्दा नजिकै आएछ क्या त्यहाँ। हेऱ्यो, केही पनि देख्दैन फेरि।
हजुर।
केही देख्दैन। त्यहाँबाट अनि अब चिच्याउने होइन, यो के गर्ने त यसले भनेर भनेको। त्यहाँबाट सुत्यौँ आफ्नो आफ्नो बिस्तरामा। सबै सुत्यौँ। सुतेपछि अनि त्यो पनि अब सुत्यो कि गयो, अब के जान्ने। त्यहाँबाट भोलिपल्ट बिहान हामी सबै काम गर्न गयौँ। काम गर्न गयौँ, त्यो भात पकाउने मान्छे त्यहीँ छ। ल भात पका है भनेर छोड्यौँ। हामी त्यहाँबाट अलिक तलपट्टि, यति तल क्या। अब भनौँ, अब केही यहाँपट्टि भनौँ, उतै नयाँ घर जति भनौँ न, यतिमा चाहिँ हामी गयौँ त्यहाँ काम गर्न। गएपछि अनि त्यो भात पकाउने मान्छेले भात बसालेछ।
हजुर।
भात बसालेर अनि तिउन भट्टा र सिन्की त थाहा होला नि तपाईँलाई।
हजुर, हजुर, हो, हजुर, हो नि। थाहा हुन्छ।
भट्टा र सिन्की निकालेर त्यहाँ बोड्कामा भट्टा र सिन्की निकालेर त्यहाँ राखेर पानी सकियो, अब पानी भर्न जानु पर्यो।
हजुर।
पानी भरेर आउँदाखेरि त्यो भट्टा र सिन्की लिएर गएछ त्यसले।
त्यो चिजले होइन?
भट्टा र सिन्की लिएर गएछ। त्यहाँबाट आयो, पानी लिएर आएको त, ए बाजे, ए दाइ, दाइ भने, मामा, हाम्रो त्यो माथि घडेरीको मनका छोरा हो क्या, भात तिउन गर्ने त। गुरुमाहरू थियो दुई तिनजना, हामी कामीहरू चाहिँ चार पाँचजनै थियौँ हेर, पाँच छजना थियौँ। त्यो कातुलले भात पकाएको बारो भानिदले, ए मामा, ज्यू बाबु, ए यहाँ त हिजोको चिच्याएकोले त मेरो भट्टा सिन्की लैदियो है, कता लैदियो, कता लैदियो भनेर भन्छ। त्यहाँबाट खोज्न गयौँ। खोज्न गएको त्यहाँ वनतिर जहाँसुकै चारौँ, यताउता जतासुकै चारौँ, अलि माथि लगेर वनमै राखेर त रहन त।
ए।
अलि माथि लगेर छ।
ए।
अलि माथि लगेर राखिदिएर चाहिँ फेला पारेर ल्यायौँ।
ए, त्यो पोकै लैदिएको?
त्यो भाँडैसित लगेको, दुईवटा भाँडैसित।
भाँडैसित है?
भाँडैसित थालमा हालेको थियो नि त। भाँडैसित लगेछ। लगेछ, त्यहाँबाट त्यो दिनमा ल्याएर पकाए। पकाए अनि भोलिपल्ट बेलुका हाम्रो एउटा कान्छो भाइ थियो क्या, सानो सानो भाइ थियो, काम त्यसले उचल्ने र बचल्ने, नाम पुड्के पुड्के हो। अनि त्यसलाई चाहिँ त्यसले भोलिपल्ट बेलुका, ल आज त चिच्याउने होइन। आज यस्तो तरिकाले सुतौँ कि सबै आफ्नो आफ्नो हातमा चाहिँ हतियारहरू लिएर सुतौँ, त्यो कतबाट आउँछ खबर गरौँ है, त्यो के आउँदो रहेछ हेरौँ भनेर अनि त्यहाँबाट सबै चाहिँ आरामसित वरिपरि आगो फुकेका छन्। अनि एक ठाउँमा भनौँ अब यहाँ आगो फुकेछ, त्यहाँ आगो फुकेछ। त्यहाँबाट फुकेर आएछ, यता त्यो मान्छे दिसा पिसाब जाने बाटो राखेको थियो क्या। राखेको थियो। त्यहाँ चाहिँ के गरेका थियौँ भने हामीले, यो आगो ताप्न आउँछ कि आउँदैन कि भनेर वरिपरि खरानीको रेहो पनि लाएर बसेका थियौँ क्या। बसेको अनि त्यतिखेर बेलुका भाते निन्द्रा सुतेपछि अनि एक निन्द्रा सुतेपछि कोही कोही अलिअलि बिउजने बेला भएको थियो क्या।
हजुर।
त्यो बेलामा त्यो केटाले के भन्यो, त्यो केटो सुतेको थियो, यता म सुतेको थिएँ, त्यहाँ बाटो थियो, म त दाइको आडामा सुत्छु भनेर त्यो यहाँनिर सुतेको थियो क्या। अन्त त्यही केटाले के भन्यो, ओ दाइ भन्यो, होइ भन्यो, ओ मेरो त खुट्टामा तान्न आयो पो भन्छ। यसो जराजुरुक सबै उठ्यौँ क्या, भब्र भुब्र गरेर उठेको। अनि त्यहाँ त्यसको अनुहार हामीले देखेको होइन है, नदेखेको कुरा। त्यो मैले सही भन्छु क्या।
त्यो चिजको।
त्यो चिजको अनुहार देखिएन, तर सेतो त देखेको हो है। अनि सबै भब्र भुब्र गरेर उठेको थियौँ क्या, सेतो फिलिल्ल गरेर गएको त देख्यौँ है। फिलिल्ल गरेर गएको थियो। अनि भब्र भुब्र उठ्दाखेरि अनि भोलिपल्टदेखि त्यो त्यहाँ आम्न छोड्यो।
ए।
आफूले हामीले मैले जो भने, मैले त्यहाँ उहाँ जे भनेको थिएँ त्यही, जे गरेको थिएँ त्यही भनेको छु क्या। अनि भोलिपल्टदेखि त्यो आम्न छोड्यो। अनि त्यो घरको काठ पात यताउति सबै हामीले बोकेर ल्यायौँ। त्यसको किताबसी मुखियाको घर मैले सकिदिएँ। सकिदिएँ, म 50 वर्षको भएको थिएँ त्यति बेला। सकिदिएँ। त्यहाँबाट गाउँमा आएपछि मलाई एक दिन के भयो भने, यो हाम्रै माइलालाई पनि थाहा छ क्या, यो घर हो, यो यस्तो यस्तो भन्ने कुरा, यसलाई यो बाटो हिँडेको पनि थाहा छ क्या यसलाई नि। त्यहाँबाट आएपछि एक दिन तेहोरमा मलाई के भयो भने, हुन त म 50 खेप त्यो बाटो, त्यो ठुलो गाम देउराली म नहिँडेको, म राति पनि हिँड्ने दिउँसो नि हिँड्ने मान्छे हो क्या। अनि एक दिन के भयो भने त्यहाँ तिहारका दिन एउटा टेकन्सी दाई भन्ने थियो क्या मेरो, तेहोरमा जुवा खेल्न हिँड्थ्यौँ। तिहारको दिनमा चाहिँ सानो पानी कान्छा सार्कीको आँगनमा पासा लडाउँथे। खेल्न त जहाँसुकै खेल्ने, हामी त अब मारा भनेर पासा लडाउने ठाउँमा जाने भयौँ। पासा लडाउनु त्यहाँ गएको, त्यसले 1000, मैले 1000, त्यहाँ पासा लडाएर सक्यौँ। सक्यौँ। अनि देउराली जिम्मलको, फेरि देउराली जिम्मलको आँगनमा चौतारीमा खेल्थे। यहाँ हारियो, अब त्यहाँ जाऊँ भनेर वहाँबाट आइरहेको। केराथान भन्ने ठाउँमा दुईवटा भाइ अब अलिअलि हामी त्यति साह्रो रक्सी खाएर बिसुर पनि भएको थिएनौँ क्या। अलिअलि अब रक्सी त खाएकै हो।
लगभग कति बजेको जस्तो समय थियो?
कति 12-1 बजीतिर हो।
ए, रातिको?
रातिको।
हजुर।
12-1 बजीतिर हो। अब फलाना ठाउँ जाऊँ, यहाँ हारियो भन्ने सुरु भयो नि त। त्यो भएर अनि सानो पानीपट्टि हारेर देउराली जिम्माको आँगनमा जाने भनेर हिँडेको। केराथानमा पुगेपछि बाबु, यो कुरो म अब 79 वर्षको भएँ, मैले झुट्टा बोलेको छैन क्या।
हजुर।
सही नै हो यो कुरा।
हजुर, हजुर।
अनि त्यहाँ गएपछि त्यहाँ केराथानमा हामी उतापट्टि आएको, त्यो यता देउरालीतिर जाँदो रहेछ क्या। हामी सानो पानीतिर आउने, ऊ देउरालीतिर जाने उँभो। त्यसो भएपछि हामी ठ्याक्क त्यो मान्छे आएको थियो, के बोकेर आयो भनेर थुन्सी बोकेर आएको छ क्या। थुन्सी बोकेर आएको छ, यो झुट्टो होइन, मैले देखेकै हो।
हजुर।
म जहाँ गएर नि यो कुरो चाहिँ, मैले देखेको कुरो म भुल्दैन क्या कहिले।
हजुर, त्यो कहाँनिर भेट्नुभएको त्यो चाहिँ?
केराथान भन्ने ठाउँमा।
केराथान भन्ने ठाउँमा। तलबाट आउँदै थियो, माथिबाट?
केराथानमा भन्ने ठाउँमा हामी उताबाट आउने, नासाइले भ्याउ आएछ, हामी गाउँतिर आउने क्या, देउराली जाने भनेर। त्यो देउरालीतिर ऊ जाने रहेछ, गाउँतिर जाने। त्यहाँबाट त त्यहाँ आएपछि त अब त्यो भारी बोकेर आएको के अरे, हामी त अब को हो भन्दाखेरि बोल्दैन, के बोकेछ भनेर त हेर्नु त पऱ्यो नि। यसो हेर्दाखेरि त दुईवटा खुट्टा, मान्छेको खुट्टा त उँभो ठडाएर छ नि।
है?
सही कुरा हो यो क्या, झुट्टा म बत्ती मरेर म रोक्या, म यो मैले झुट्टा भनेको छैन मैले।
खुट्टा त मास्तिर पो ठडिएछ।
माथि खुट्टा ठडाएर उँधो मन्टो गरेर बोकेर ल्याएर छ।
टाउकोभन्दा माथि? ओहो।
भारी नै बोकेको थुन्सेमा।
कपडा कस्तो लगाएको थियो त्यसले? कपडा लाएको थियो लाएको थिएन?
अब कपडा कसले देखिरह्यो त्यहाँ, हामी त अब यसो हेऱ्यौँ के अरे, दुईवटा खुट्टा पहेँला देख्यौँ। यहाँनिर उँधो त अब खुट्टा देखियो नि त थुन्सेमा। अब उसले त अब के लगाएको छ, हामी त अब को हो भन्दाखेरि बोलेन, के ल्याएको भनेर हेर्दाखेरि त थुन्सेमा त खुट्टा छ मान्छेको। अनि त्यहाँबाट त ए रामा, यो त यस्तो बोकेर आएर चाहिँ भनेर हामी त्यहाँबाट डराउनु त डराएनौँ, तर त्यो उता गयो। हामी देउरालीमा जाने भनेर जाँदाखेरि बाबु, त्यहाँ एउटा घरमा बत्ती बलेर छ। यो म अहिले झिँ लाग्छ क्या। बत्ती बलेर त अब अलिअलि रक्सी पनि खाएको, ऊ बेलाको उमेर। लौ भने अब सितिमितिलाई मैले मान्छे पनि गर्दैन थिएँ क्या। जाँठो बौसी जाने भूत प्रेतहरू त मैले जे पाए पनि त्यस्ता लड्ने जस्तो मान्छे थिएँ म। त झुटो भनेको होइन मैले।
हजुर, हजुर।
यी यिनीहरूलाई थाहा छ। त्यहाँबाट त बाबु चिन्यो घर त अब भन्नै पर्यो। ओ आमा भने बोल्दैन। ओ आमा भने बोल्दैन। किन नबोलेको है आमा भन्दाखेरि त आफ्नो बेला न अर्को बेला भन्थ्यो, ऊ बाटो निस्केर हिँडिहाल्यो। त्यसको पछि पछि हिँड्यौँ क्या हामी। पछि पछि त्यसको सातवटाको पछि पछि गएको, आगो आएको छोडेछ। हेरी हेरी हामीले मिच्छौँ, मेट्दै मेट्दै नमेट्ने है। झ्वाल झ्वाल हुन्छ झन्। यसो गरेर मिच्छौँ। त्यस्तो भयो। त्यहाँबाट हामी त्यहाँदेखि देउरालीमा गएर जुवा खेल्यौँ। जुवा खेलेको त्यहाँको हारेको त्यहाँ उठायौँ है। अलिअलि उठायौँ त्यहाँ।
उता हारेको।
उता हारेको त्यहाँ गएर। अब त्यहाँ त्यस्तो हुन्छ नि त, जुवा खेलेको नि एउटा दाग हुन्छ नि।
हजुर।
त्यहाँबाट त्यहाँ गएर उठायौँ। उठायौँ अनि उठाएर अनि त्यहाँ घर आयौँ। घर आएर बस्यौँ। अनि भोलिपल्टदेखि अब हिजै चेत पाइएको छ, राति हिँड्न यस्तो हुँदो रहेछ भन्ने, हो कि होइन? अनि भोलिपल्टदेखि राति हिँड्न छोड्यौँ हामीले।
हजुर।
त्यसरी राति हिँडेनौँ। यस्तो हुने रहेछ भन्ने हामी दुईवटा भाइको मनमा मात्रै छ क्या त्यो कुरा। राति
त्यो चिज जुन थुन्से बोकेर आएको त्यो ठुलो, खुट्टा मास्तिर ठडिएको थियो, होइन? पहेँलो पहेँलो खुट्टा थियो मास्तिर ठडिएको। अनि त्यो चिजको अनुहार के थियो, कत्रो, कतिको अग्लो थियो त्यो चिज?
अब थुन्सेमा बोकेको, अब त्यो बोकेको त हामी जत्रोले बोकेको देखेको हो।
ए, मान्छे चाहिँ तपाईँ जत्रो
ठुलै मान्छेले बोकेको छ क्या। अब थुन्से अब यहाँबाट यहाँसम्म थुन्से आएपछि त।
तर एउटा कुरा मलाई कस्तो बुझ्न मन लागेको भने, त्यसले थुन्सेभित्र मान्छेको खुट्टा राखेको हो कि त्यसको आफ्नो खुट्टा माथि ठडिएको?
थुन्से मान्छेको खुट्टा हो त्यो।
मान्छेको खुट्टा बोकेको त्यसले त्यो थुन्सेमा?
मान्छेकै खुट्टा हो क्या। त्यो हामीले हेरेको छौँ नि, उसको खुट्टा त हिँडेको छ नि।
ए।
ऊ त बोकेर हिँडेको छ नि। हामीले देखेको उसको खुट्टा चाहिँ हिँडेको, उसको खुट्टा हिँडेको छ, उसले बोकेर हिँडेको छ क्या।
अनि त्यो बोक्ने मान्छे केटा मान्छे जस्तो थियो, केटी मान्छे जस्तो?
त्यो केटा मान्छे र केटी मान्छे त अब बोलेन के अरे, अब हामीले त्यहाँ झम्क भेट भयौँ, हेऱ्यौँ, देख्यौँ। अनि त्यहाँ के हो र कसो होस् भनेर सोध्न नि भएन। हामी त देखिहाल्यौँ। त्यसले मान्छे बोकेर ल्याएको छ, पक्कै नै हो। अब मान्छे खुट्टा हुन्। त्यहाँ आइमाई लाउनु छोरो के हो हामीले हेर्दा नि हेरेनौँ। हामी लौ पनि अलिअलि आफै पनि डराइयो होला, हो कि होइन?
हो, हो।
त्यस्तो भेटेपछि त डराइयो नि, डराइयो। अनि हेत यस्तो भेटियो, यो को मान्छे यस्तो के गरेर ल्याएको होला यस्तो भनेर अनि हामी हिँड्यौँ। हिँडेपछि अनि उतापट्टि गएर उतापट्टिको त अब त्यो आफ्नो हिँड्ने बेला भएको होला। त्यो त आफ्नो हिँड्ने बेला भएको हो क्या। नुहाएर आएको रहेछ के अरे। नुहाएर आएर दैलोमा बसेर बत्ती बाल्ने बेला भएर त हामी चुरोट खाने भनेर आगो मार्न गएको। उतापट्टिको त त्यस्तो हो, तर उतापट्टि त्यसरी बोकेर उता गाउँतिर लग्यो क्या त्यो बोक्ने कुराले। उ त्यो चोकबाट यति आएको थियौँ हामी, हाई बाटो, बाटामुनितिर छ क्या घर। बाटामुनि घर छ, बाटोमा निक्लेर हामी त्यो चोकबाट यति आएको थियौँ, यहाँ बोकेर जाँदै रहेछ। अनि त्यति मैले भेटेको हो। कुरो पक्कै हो क्या।
अनि योभन्दा बाहेक पनि अरू कस्तो छ तपाईँको?
त्योभन्दा बाहेक
अर्को सुनाऊ अब।
अब एउटा के भयो त्यो भने, फेरि मेरो बुढीलाई मैले आसारमा चाहिँ एउटा भाटा घर लिन खेत रोप्न लिएर हिँडेको थिएँ क्या। लिएर हिँडेको, अहिले मेरो जेठो छोरो सुबेदार भएछ, कसरीमा छ। अनि यसको भुँडीमा त्यो जेठो छोरो थियो। मन त्यतै हाली लगाएको थिएँ, यो नि त्यतै खेतै लगाइदिएको। अनि राति चाहिँ अब यो खेत रोपेर हिँड्दाखेरि त यो त अबेला हुने भयो। अब म त अब जोत्ने मान्छे छिटो आउने भएँ। यसलाई कुरेर लिएर आएको थिएँ। अनि त्यहाँ एउटा पोखरी भन्ने छ क्या।
हजुर।
त्यो पोखरीमा आउँदाखेरि म मेरो बुढी डराउँची भएर मैले यसलाई नभन्ने। यो पनि अब डर लागेको छ, यसले नि भन्न मलाई।
त्यहाँ माथि चौतारी थियो। अनि त्यो पोखरीदेखि माथिपट्टि एउटा यस्तो ओडार थियो क्या, त्यहाँ मान्छे रोए है बेस गरी। त्यो रातिको बेलामा त्यस बेला त्यहाँ कोही मान्छे आएको छैन, किन रोयो होला? म यो डराउँछु भनेर त्यस्तो नभन्ने, यो पनि डराउँछ यसलाई नि भन्दो रहेछ। यो यहीँ छ, मैले ढाँटे भयो क्या, म ढाँट्दिनँ क्या, म अब मर्ने बेला मान्छेले मैले ढाँट्दिनँ। नाम हो गुराँस वीर। अनि यसले पनि भनेन, अलि माथि गएपछि तिमीले सुने सुनेनौ भन्छी के भनेर मैले भनेँ। त्यहाँबाट अनि मैले त सुन्न, आज यो डराउँछु भनेर क्या, केही पनि होइन भनेर मैले भनेँ। होइन, त्यहाँ मान्छे रोएछ भनेर यसले भने। तँलाई के भयो त, हामी कटेर आइहाल्यौँ, अब त्यो जाँठो हाम्रो पछि आउँदैन भनेर मैले यसको चित्त बुझाएँ।
केटा मान्छे रोए जस्तो थियो कि केटी मान्छे रोए जस्तो थियो?
केटा मान्छेको हो।
ए, केटा मान्छेको आवाज थियो।
केटा मान्छे बसेर।
बेसरी नै रोएको थियो।
केटा मान्छे बसेर रोएको थियो। रुन त त्यहाँ स्वर केटा मान्छेको थियो। अलि धेरै नै रोएको थियो क्या, खैलो र बैलो गरेर।
ए, धेरै मान्छे नै रोएको?
अनि धेरै मान्छे नै रोएको थियो, दुई तिनजना जति रोएको थियो क्या त्यहाँ। के परेर तिनीहरूको त्यहाँ के भयो, अनि त्यसरी रोएका हुन्। त्यहाँ अर्कोमा हामी जस्तो मान्छे होइन क्या, हामी जस्तो मान्छे होइन। त्यहाँ पनि मैले त्यो देखेकै हो। त्यो कुरो हाम्रो बुढाबुढीले देखेको हो।
हजुर।
अब एउटा के भयो भने एक दिन हाम्रो ठुलो गाममा बाख्रे बुढो भन्ने थियो क्या एउटा। बाख्रे बुढो भन्ने थियो। त्यो बाख्रे बुढोसित एउटा काम थियो। त्यो बुढोसित म बेलुका भरे बेलुका यहाँ आइज है बाबु भनेको थियो। मैले बाख्रा हेर्दाखेरि कुरो हो क्या त्यो।
हजुर, हजुर।
यहाँ आइज है बाबु भनेर भनेको थियो बुढाले। अनि म त जान्छु भनेर गएको। त्यहाँ मैले के देखेँ भने त्यो दिन अलि आबेलै गएको थिएँ क्या म, 10-11 बजीतिर गएको थिएँ। मेरो अघि अघि च्याउ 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 गरेर गुर्बिनी हिँडेको छ। कि मान्छेले लिएर हिँड्नुपर्छ, हो कि होइन? त्यो गुर्बिनी क्या, कुखुरा राख्ने गुर्बिनी।
गुर्बिनी भने कस्तो हुन्छ त्यो?
कुखुराको खोलेस हुन्छ क्या, कुखुराको खोलेस भन्ने, नगाखोर भन्ने हुन्छ एउटा। यत्रो यत्रो थियो, यति खालको थियो।
कुखुराको खोर हो त्यो सानो?
कुखुराको।
के अरे, बाँसले बनाएको हुन्छ?
मान्छेले बनाएको क्या कुखुराको गोड।
बाँसको?
चुहेको।
चुहेको, ए।
चुहेको क्या, चुहेको।
हजुर।
कुखुराको गुर्बिनी भनेपछि मान्छेले त्यहाँ भोलि देखियो भने चिन्छन् क्या मान्छेले।
हजुर, हजुर।
कुखुराको गुर्बिनी।
त्यो गुर्बिनी हिँडिरहेको छ।
गुर्बिनी हिँडिरहेको छ। त्यहाँबाट अनि मैले, अच्छा, म त मान्छे मासुरकै हो क्या।
फेरि कुखुरा पनि त्यो च्याउ च्याउ गर्दै कुखुरा कराएको होइन?
अघि अघि हिँडेछ। कुखुरा छ त्यहाँभित्र च्याउ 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 गरेछ। त्यो गुर्बिनी हिँडिरहेको छ। त्यहाँबाट अच्छा, म यस बेला आउने, मेरो अगाडि चाहिँ गुर्बिनी लिएर हिँड्ने कि म हुँ भन् त्यहाँ गुर्बिनीको, यो गुर्बिनी लिने मान्छे नत्र भने गुर्बिनी सुन्नु लातले हानेर फालिदिन्छु भनेर अलिक दगुर्दै गएको त त्यो पनि दगुर्छ झन्। म दगुर्दै गएको हो क्या। त्यहाँबाट लातले हान्छु भनेर ऊ गएको त त्यो त स्वाट्टै कता गयो कता गयो, हराइहाल्यो।
त्यो गुर्बिनी लिएर भाग्यो?
गुर्बिनी हराइहाल्यो, त्यो गुर्बिनी हरायो, कता लियो भागिहाल्यो।
कतिवटा थियो गुर्बिनी?
एउटै थियो।
एउटै थियो, ए।
एउटै थियो। त्यो गुर्बिनी लियो भागिहाल्यो। म झुट्टा बोल्दिनँ, म अहिले अब 79 वर्षको भएँ।
हजुर।
म 53 वर्षमा मैले यो पोखरामा घडेरी लिएँ। अहिले लगभग 30 वर्ष हुन लाग्यो होला, 53 वर्ष भनेपछि, हो कि होइन?
हजुर।
त्यहाँबाट म पोखरा आएको हो। यहाँ आएपछि भने मैले अब अहिलेसम्म केही देखेको छैन। एक दिन पाटनबेसीमा मेरो घर थियो।
हजुर।
त्यो घरमा मैले के देखेँ भने, देख्नु त अब म यस्तैमा अब यहाँ त्यो गल्ली भएको र मेरो कोठा त यहीँ हो, सुत्ने ठाउँ। उहाँ पनि। त्यहाँबाट राति fat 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 गरेर घोडा आउँदो रहेछ क्या त्यो बाटो।
ए।
राति। पाटनबेसीमा आएपछि एक दिन त्यहाँ घोडा आएको देखेँ। त्यही चिजले एक दिन फेरि उहाँ हाम्रो मित भन्ने थियो, उहाँ मित्रमा छापापट्टि उसमा जाल खेल्न आएको। जाल खेल्न आएर यिनीदोपट्टि खेल्दै आएर अनि उहाँ उसमा निक्लेको थियौँ हामी घाउनु खोला दोभानमा। त्यहाँ निक्लेको पानी आउला जस्तो भयो।
पानी आउला जस्तो भयो त्यहाँबाट। उहाँबाट चाहिँ ल भयो ङ्याला, पानी आउँछ अब जाऊँ भनेर सरासर त्यही ऊ ढोडको माथिपट्टि घाउनु जाने बाटोमा एउटा थारो छ क्या, त्यो थारोमा आएर ङ्याला र म यसो जाल त्यहाँ झुडाएर ल ङ्याला अब पानी आयो, लो अब रुझिन्छ, अब जाने होइन भनेर त्यहाँ पनि खुत्रुको पानी पनि झ्यापझिप आयो। पानी आएर अलिअलि बिदो भएको थियो। अनि अब घर जान सकिँदैन, पानी आयो भने रुझिन्छ, यहीँ आवासावा फुकेर बसौँ है भनेर पँडी माइलो भन्ने छन् क्या, ऊ त्यो माइलाले चिनेछ क्या। अनि ल त्यो नि हुन्छ भनेर त्यसो भनिराखेको भयो। ऊबाट टिलिङ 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 घन्टी बजाउँदै आयो। लौ ङ्याला, लौ ङ्याला सिखरी आयो। अब त्यसले चाहिँ आगो फुकौँ भने त्यसले छोड्दैन, आगो फुक्ने होइन, अलग्गै बसौँ है भनेर हामी दुईवटा अलग्गै त्यहाँ जाल नारीमा बेरेर बसेको थियौँ क्या। नारीमा जाल बेरेर बसेको। ङ्याला पनि अहिलेसम्म ऊ र म दमलै हुँ, अहिलेसम्म मरेको छैन क्या। ऊ पनि मरेको छैन, म नि मरेको छैन। हाम्रै बाटो अब यो थारो भयो, त्यहाँबाट ठाडो बाटो क्या। त्यो बाटो त्यहाँबाट सुकिलो घोडामाथि चढेर हिँड्दो रहेछ नि। शिखरी घोडामाथि चढिने रहेछ। यो पक्का कुरा हो।
हजुर।
घोडामाथि चढेर सुकिलो घन्टी बजाउँदै गयो तल। त्यहाँबाट कहाँ पुग्छ भने हामीले हेऱ्यौँ, उहाँ काँडेको यतापट्टि एउटा थुम्को छ क्या। त्यहाँबाट त्यो घन्टी बजाउँदै त्यो थुम्कोमा पुग्यो। त्यो त्यहाँनिर पुग्यो। अनि हामी पनि सुत्यौँ, त्यहीँ सुत्यौँ। मैले जस्तो देखेको थिएँ त्यस्तै भनेको छु क्या बाबु।
हजुर, हजुर।
म ढाँट्दिनँ म।
हजुर।
अब मर्ने बेला भयो, त्यो गफ लाउने नि होइन। ल, मैले अहिलेसम्म देखेको कुरा त्यति हो।
त्यति थियो। हुन्छ बुवा, अब तपाईँसँग यहाँ आइयो होइन, तपाईँको घरमा आज तपाईँको घरमै तपाईँको यो कोठामै बसेर हामीले यो तपाईँको अन्तर्वार्ता लिन पाइरहेछौँ, तपाईँका ती अनुभवहरू, डरलाग्दा अनुभवहरू लिन पाइरहेछौँ। अब यसरी तपाईँले सुनाइदिनु भयो, देश विदेशमा बस्नुहुने हाम्रा थुप्रै दर्शकहरू हुनुहुन्छ जसलाई एकदमै मनपर्छ कि यस्ता कथाहरू मनपर्छ, उहाँहरूले सबैले यस्ता रुचाउनुहुन्छ कथाहरू। त्यसैले उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ धेरै धेरै।
ल।
त्यसै गरी हाम्रो च्यानलको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफूसँग परेको घटना यसरी साझा गरिदिनु भयो, सबै सामु साझा गरिदिनु भयो। तपाईँको अब तपाईँ भोलि हामी रहन्छौँ रहँदैनौँ, तर तपाईँका यी शब्दहरू हाम्रो पछिल्ला पुस्तालेसम्म, हाम्रा पनाति खनातिलेसम्म पनि हेरिरहन पाउनेछन्, सुनिरहन पाउनेछन् होइन यी अनुभवहरू। अब यो पनि एउटा तपाईँको लागि पनि अवसर हो, हामी सबैको लागि पनि अवसर हो। हामीले तपाईँका ती अनुभव सुन्न पाउने होइन, त्यसै गरी तपाईँले पनि आफ्नो अनुभव पछिल्लो पुस्तासम्म सुनाउन पाउने अनुभव हो। यसको लागि तपाईँलाई धन्यवाद दिँदै, हाम्रा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा माग्न चाहन्छौँ बुवा। नमस्ते, धन्यवाद।
ल, नमस्कार हो, नमस्कार छ। म अहिले 79 वर्षमा लागेँ।
हजुर।
मैले परे जति कुरा मलाई दुःख सुख जे भए पनि मैले भनेँ।
हजुर।
हो कि हो कि?
हजुर।
ल बाबु राजा, तिम्रो 100 वर्ष आयु होस्, म बुढो मान्छेले हालेको आशिष लागोस्।
हजुर। हजुर।
तिमीहरूको आकाश जस्तो बुद्धि आओस्, समुद्र जस्तो लामो आयु होस् है बाबु है।
हजुर।
ल, अब हामी बिदा हुन्छौँ।
हस् बुवा, ल,
त्यो बुढीको र मेरो एउटा फोटो खिचिदियो।
हजुर, हुन्छ, एकदम भयो, एकदम।